आगामी चैतमा हुने नेपाल सुपर लिग एनएसएल 2025 का लागि शनिबार अक्सन भएको छ। अक्सनसँगै प्रतियोगितामा सहभागी टिमका खाका करिब करिब तयार भएको छ। तेस्रो संस्करणको एनएसएलको अक्सनमा 6 जना खेलाडीले सबैभन्दा धेरै बोली पाएका छन्। क्याटेगोरी एमा रहेका खेलाडीहरू मणिकुमार लामा, दिनेश हेन्जन, पासाङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस्पी जङ कार्की, सुमित श्रेष्ठ र सन्तोष खत्री सबैभन्दा महँगो 4 लाख रुपैयाँमा बिक्री भएका हुन्। क्याटेगोरी एमा रहेका खेलाडीको न्यूनतम मूल्य 2 लाख र अधिकतम मूल्य 4 लाख रुपैयाँसम्म थियो। तर क्याटेगोरी एमा रहेका भरत खवास, विकेश कुथु, दीप कार्की र विशाल सुनार तथा क्याटेगोरी बीमा रहेका नवयुग श्रेष्ठ सहित 8 जना खेलाडी भने अनसोल्ड भएका छन्। चैतमा हुने प्रतियोगितामा 7 टिमको सहभागिता रहनेछ। त्यसमा defending champion Lalitpur City FC, Kathmandu Rangers, Dhangadhi FC, Jhapa FC, FC Chitwan, Pokhara Thunders र बुटवल लुम्बिनी रहेका छन्। नेपाली फुटबलमा अक्सनको आयोजना भएको यो नै पहिलो पटक हो। अक्सनमा 60 जना खेलाडी राखिएको छ। त्यसमध्ये क्याटेगोरी ए का 15 र क्याटेगोरी बी का 45 खेलाडी रहेका थिए। कुल 21 खेलाडी भने बिक्री भएनन्। क्याटेगोरी सीमा पर्ने खेलाडीको भने पछि ड्राफ्टबाट निर्णय गरिने बताइएको छ। एनएसएलमा रहेका सबै टिमले मार्की खेलाडी सहित कप्तानको नाम घोषणा गरिसकेका छन्। यस्तै मुख्य प्रशिक्षकको नाम पनि लगभग सबै टिमले घोषणा गरिसकेका छन्। काठमाडौँले रोहन कार्की, बुटवल लुम्बिनी एफसीले मनिष डागी, एफसी चितवनले अन्जन विष्ट, पोखरा थन्डर्सले समीर तामाङ, ललितपुर सिटी एफसीले अनन्त तामाङ र धनगढी एफसीले कृतिश रत्न छुन्जुलाई मार्की बनाएका छन्। अब विदेशी खेलाडी, विदेशमा रहेका नेपाली खेलाडी र ट्यालेन्ट हन्टबाट पनि नेपाली खेलाडी छनौट हुन बाँकी रहेको छ। यता नेपाली राष्ट्रिय टोलीका goalkeeper Kiran Chemjong Nepal Super League एनएसएलको अक्सनमा नबस्ने घोषणा गरेका थिए। मिनी अक्सनको ए क्याटेगोरीमा रहेका चेम्जोङले अक्सनमा बस्न अस्वीकार गरेका हुन्। किरण हाल I league club Punjab एफसीमा आबद्ध छन्। उनले पहिलो संस्करणको एनएसएल धनगढी एफसीबाट खेलेका थिए।